हेलो एभ्रिवान, नमस्ते। आज हामी फेरि एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। काठमाडौँ महानगरकै जुन स्कलरसिप हुन्छ वा अल ओभर नेपालमा क्लास 10बाट क्लास 11मा आएपछि जुन इन्ट्रान्स दिन्छ त्यसको लागि हाम्रो एउटा फेरि नयाँ भिडियो आएको छ। यसकै खालकै धेरै भिडियो अलरेडी अपलोड छ, साइन्स, म्याथ, इङ्ग्लिस तपाईँको इन्ट्रान्समा सोधिने। र आज छ म्याथको, भनेको म्याथमा कस्तो खालको सोधिन्छ, पास्ट इयर क्वेसनहरू कस्तो खालको सोधिँदो रहेछ, सेम मोडलमा आधारित हामी यो भिडियोमा गर्नेछौँ। ओन्ली म्याथको क्वेसन जति तपाईँले 30वटा क्वेसन गरिन्छ त्यही प्याटर्नमा त्यही मोडल क्वेसन र लिमिटेड टाइममा हामी सल्भ गर्नेवाला छौँ। र यो भिडियो हेर्नुभन्दा अगाडि यदि तपाईँहरूको प्रिपरेसन त्यस्तो भएको छैन भने जुन हाम्रो च्यानल भिडियोहरू अपलोडेड भएको छ, च्याप्टर वाइज नि छ, मोडल क्वेसन नि छ भने त्यहाँ गएर हेर्नुहोस्, तपाईँको बेस एकदम स्ट्रङ हुन्छ। ल अब सुरु गरौँ हामी म्याथको। अब म्याथको के हो, काठमाडौँ मेट्रोपोलिटन स्कलरसिप इक्जाम। अब म्याथको कस्तो खालको क्वेसन सोधिरहेछ त, म्याथको तपाईँको जुन क्लास 10मा पढाएको थियो बेसिक यहाँ लिन्छ क्लास 10कै हो। अब क्लास 10मा त्यहाँ थ्योरी बढी पढिन्थ्यो, तर यहाँ के हुन्छ जुन एमसिक्यू जुन सर्ट क्वेसन हुन्थ्यो त्यही क्वेसन त सेम क्लास 10कै मोडलको च्याप्टर वाइजमा आधारित छ, सेम त्यही प्याटर्नमा छ, सबै त्यही टपिकै छ। पहिलो जुन क्वेसन तपाईँहरूको आउँछ भने त्यो कुनबाट आउँछ भन्दाखेरि सेटबाट आउँछ। एउटा क्वेसन वा दुईवटा क्वेसन जति आउँछ, कुनै बेला एउटा नि सोध्न सकिन्छ, कुनै बेला दुईवटा नि सोध्न सकिन्छ। तर सेम यस्तै खालको सजिलो सजिलो क्वेसन सोध्न सकिन्छ। सानो सानो ट्रिकहरू थाहा हुनु पर्यो, सानो सानो कुराहरू थाहा हुनु पर्यो। त्यो एमसिक्यूको लागि धेरै डिपलीमा जानु पर्दैन, सानो सानो कुराहरू थाहा हुनु पर्यो। जस्तै अब यहाँ के भनेको छ र क्वेसन तपाईँको इङ्ग्लिस र नेपाली दुइटै मिडियममा आउँछ, इङ्ग्लिसमा नि हुन्छ र नेपाली मिडियममा नि क्वेसन दिया हुन्छ, त्यसकारण बुझ्न सजिलो हुन्छ। अब हेर्नु, नेपालीमा दिएको छ, इङ्ग्लिसमा नि दिएको छ। के भनेको छ, कुनै सर्वव्यापक समूह युका दुई उपसमूह ए र बी भए A minus B union B minus एलाई तलको मध्ये कुन सङ्केतले जनाउँछ भन्दाखेरि if A and B are the subsets of universal set U, which of the following notations is used to denote A minus B union B minus A। यहाँ मध्ये कुनले जनाइन्छ भन्दाखेरि अब बुझौँ कि कसको फर्मुला हो, यो मध्ये कसको फर्मुला हो A minus B union B minus A। अब सबभन्दा पहिला यहाँ दिएको छ ए डेल बी, यो ए डेल बी उल्टो दिएको छ, ए युनियन बी को कम्प्लिमेन्ट दिएको छ। अब ए इन्टरसेक्सन बी भनेको के हो, A intersection B minus A, यहाँ के दिएको युनियन दिएको छ, यहाँ दिएको छ ए युनियन बी भन्दाखेरि यो दुईटा त होइन। अब ए युनियन बी, यहाँ त ए युनियन बी छैन, ए युनियन ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भन्दाखेरि ए इन्टरसेक्सन यो त बी माइनस ए भयो, त्यहाँ युनियन सी नै भएन। अर्को ए डेल बी अर्को हो, यो उल्टो छ र यो के हो त सुल्टो हो भन्दाखेरि यसको सही अप्सन हो ए डेल बी। यसलाई भन्छ यस्तो टर्ममा आएको छ। कुनै बेला तपाईँले के दिएको हुन्छ कि यो दिया हुन्छ भने यस्तो अप्सन दिएको हुन्छ भने कुन हो, कुनै बेला यो दिएको हुन्छ यस्तो अप्सन दिएको हुन्छ भन्दाखेरि यो डिफ्रेन्स हो, ए माइनस बी र बी माइनस ए को डिफ्रेन्स निकाल्ने भन्दाखेरि यसमा के हुन्छ कि अब एमा मात्र पर्ने कुन कुन हुन्छ त्यो डिफ्रेन्स निकाल्ने फर्मुला हो, त्यसलाई ए डेल बीले डिनोट गर्छ। त्यस्तै अर्को दिएको छ भन्दाखेरि in a groups of 150 peoples 120 likes to play volleyballs and 85 likes to play footballs and if 25 likes none of the games then how many peoples like both of the game। यहाँ के के दिएको छ भन्दा पहिला तपाईँलाई एनयु दिएको छ भनेको टोटल 150 दिएको छ। अर्को के दिएको छ भन्दाखेरि लाइक भलिबल भनेको एनभी नै दिएको छ, हामी भीलाई भलिबल डिनोट गर्छौँ, यु भनेको टोटल नम्बरलाई डिनोट गर्छौँ। त्यसपछि अर्को के दिएको छ, भलिबल कति दिएको हामीलाई 120 दिएको छ। अर्को कुन दिएको छ हामीलाई फुटबल दिएको छ भनेको एनएफ नै दिएको छ, एनएफ कति दिएको हामीलाई 85 दिएको। र अर्को दिएको छ likes none of the games भनेको यसलाई कसरी हामी डिनोट गर्छौँ, भी युनियन एफ को कम्प्लिमेन्ट भन्दाखेरि कति हो 25। जब कुनैमा भन्छ कि यदि कुनै पनि खेल मन पराएन त्यसलाई हामी डिनोट गर्ने के हो त, जुन दुईटा दिएको छ त्यसको कम्प्लिमेन्ट भनेको मन नपराउने। त्यसपछि हामी निकाल्न के भन्दैछ N B intersection F equal to what भनेको दुइटै गेम मन पराउने कतिजना रहेछ यो निकाल्ने सबभन्दा सजिलो फर्मुला जुन सबभन्दा बढी युज हुँदै आएको फर्मुला छ त्यो फर्मुला युज गर्नु। अब यहाँबाट एन भी युनियन एफ निकाल्ने हो, त्यसपछि निकाल्न अप्ठ्यारो हुन्छ, त्यो सिम्पल एउटै फर्मुला छ।
अब एउटा फर्मुला के छ त? एनयु को निकाल्ने फर्मुला हुन्छ NV plus NF minus N V intersection F plus N V union F complement. यो फर्मुला याद राख्नु, तपाईँको सेटबाट प्राय क्वेसन सल्भ हुन्छ, किनकि यस्तै मोडलबाट सोध्ने हो र यो फर्मुलाबाट भनेको प्राय सब थोक नै आउँछ। अब हेर्नु, एनयु भनेको कति दिएको छ त? 150। अब कति दिएको छ? भलिबल भनेको 120, सरी यो मात्र अलि लेखिएन, 120 प्लस एनएफ भनेको फुटबल खेल्ने कति दिएको छ हामीले? 85 दिएको हो। 85 minus N V intersection F दिएको छैन। अब हामी यसलाई एक्स नै नोट गर्दा हुन्छ, नत्र सेम यही लेख्दा नै हुन्छ। भी इन्टरसेक्सन एफ प्लस यो कति दिएको हामीलाई? 25, यति दिएकै छ। अब हेर्नु, अब हामीले के गर्ने हो? 150, अब सबैले यताको एड गर्ने, 120 प्लस 85 प्लस त्यसपछि के आउँछ? 120, 128 गरौँ, त्यसपछि 85 प्लस 25 भन्दाखेरि कति आयो? 230, 230 minus N V intersection of. अब यसलाई हामी यता लिउँ, 150 minus 230 equal to N minus हुन्छ एन भी इन्टरसेक्सन एफ भन्दाखेरि यो कति आयो? Minus N V intersection F equal to 150बाट 230 गयो भने माइनस 80, माइनस माइनस कटियो, कति एन्सर भयो भने 80। टोटल दुईटै इक्जाम्स मन पराउनु कतिजना छ? 80। हामी अप्सन हेरौँ त, यो अप्सन दिएको छ कहाँ त? सी नम्बरमा। सेटको सबभन्दा सजिलो यो फर्मुला तपाईँ याद राख्नुहोस्, यो फर्मुलाबाट प्रायः निस्किन्छ, तर हामी भेन डायग्रामबाट निकाल्न सकिन्छ, तर हामीसँग टाइम कम हुन्छ। त्यो हामी सोचौँ कि कम से कम कम टाइममा कसरी, त्यो फर्मुला एकदम सजिलो छ, यहाँबाट भ्यालु पुट गर्ने हो, ट्याङ्की ट्याङ्क निकालिदिने हो। त टाइम कम लगाएर हामी त्यहाँ के गर्ने हो, किनकि टाइम लिमिटेड हुन्छ, त्यति हामीलाई रफ गर्ने के आउँछ, त्यसको डायग्राम सायग्राम बनाउनु टाइम जान्छ। त सजिलो जुन सर्टकटमा हुन्छ त्यो मेथडबाट हामी गर्ने हो। अब अर्को दिएको छ कम्पाउन्ड इन्ट्रेस्टबाट क्वेसन आउँछ, यो च्याप्टरबाट नै एउटा क्वेसन आउँछ। अब कुनै बेला फर्मुला, अब कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, कम्पाउन्ड एमाउन्ट फर्मुला के हो, त्यो नै दिएको हुन्छ। यहाँ के दिएको छ कि ग्राहकलाई समान रकम र समान दर समान समयका लागि ब्याङ्कमा कुन नीति फाइदाजनक हुन्छ भन्दाखेरि the policy of banks for same principal, same rates and same times, which of the following policy more profitable to consumer. अब के भनेको कन्ज्युमरले सेम एमाउन्ट सेम टाइम र सेम रेटमा यदि ब्याङ्कमा डिपोजिट गर्यो भने यो चारवटा मेथडमध्ये कुन बढी फाइदा दिन्छ भन्दाखेरि कुन बढी इन्ट्रेस्ट दिन्छ। पहिला छ कम्पाउन्ड इन्ट्रेस्ट, अर्को दिएको सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट भनेको टर्मिनल कम्पाउन्ड इन्ट्रेस्ट र मन्थली कम्पाउन्ड इन्ट्रेस्ट। अब हेर्नु, यो कम्पाउन्ड इन्ट्रेस्ट भनेको के हो त? एक सालमा दिने हो, ठिक छ, 1 इयरमा दिने हो। अब यो सेमी भनेको 6 मन्थमा दिने भनेको यसको फर्मुला के हुन्छ? जस्तै अब compound interest 1 plus R by भनेको टी माइनस 1 दिन्छ। अब यसको 2 टी माइनस 1 आउँछ फर्मुला हो। त्यसपछि अर्को चाहिँ टर्मिनल भनेको टर्मिनल कतिमा दिन्छ त वर्षमा भन्दाखेरि 4 दिन्छ, 4-4 महिना भनेको वर्षमा 3 चोटि दिन्छ। र यो मन्थली भनेको प्रत्येक महिना ब्याज दिन्छ। यो भनेको पर मन्थ, यो भनेको पर 3 मन्थ, यो 6 मन्थ, यो 1 इयर। अब यहाँबाट कुनमा राख्दा बढी ब्याज दिन्छ? अब हेर्नु, एउटा सिम्पल कुरा हामी बुझौँ। यदि पैसा ब्याजमा लगाउँछ, यदि धेरै टाइमको लागि ब्याज दिन्छ भने त्यहाँ ब्याज के दिन्छ त? थोरै दिन्छ। यदि कसैले 1 महिनाको लागि दियो, 2 महिनाको लागि दियो कि त्यसमा अलिकति बढी दिन्छ, कम टाइमको लागि दियो। ब्याङ्कमा नि सेम हुन्छ। हामी यो मन्थली कम्पाउन्ड इन्ट्रेस्टमा के हुन्छ त? इन्ट्रेस्ट रेट बढी हुन्छ। यसको हामी फर्मुला छ त्यो फर्मुलाबाट र सबभन्दा बढी फाइदाजनक कुन हुन्छ त? मासिक चक्करी ब्याज सेम रेट सेम अमाउन्ट गऱ्यो भने यो बढी फाइदाजनक हुन्छ। अब यो मनी एक्सचेन्जबाट नि एउटा क्वेसन आउँछ, त्यो कुरा ख्याल राख्नुहोस्। मनी एक्सचेन्ज एउटा क्वेसन यहाँबाट नि आउँछ। के भनेको छ? 1 Canadian dollars, 1 Canadian dollar 1 क्यानेडियन RS Nepali कति हुन्छ त? 45.92। अर्को दिएको छ 1 नेदरल्यान्ड, 1 नेदरल्यान्ड एनी बुझेर बुझौँ। 1 Netherland equal to RS कति दिएको छ त? RS 31.68। अब 1 Canadian dollar equal to RS Nepali 45.92 हुन्छ र अर्को भन्दाखेरि 1 नेदरल्यान्ड भनेको 3.31.68 हुन्छ। यति हो। त्यसपछि अरूको गर्नु भनेपछि what is the 100 Canadian dollars equal to in Netherlands guilder? के भनेको what is the 100 Canadian dollar, 100 Canadian dollars equal to नेदरल्यान्डको dollar कति हुन्छ? अब सबभन्दा पहिले यहाँ के बुझ्नुभयो, अब नेदरल्यान्डको डलर र क्यानेडियन डलरको बिच कुनै रिलेसन नै यहाँ छैन। रिलेसन के दिएको छ त? नेपाली रुपिजको रिलेसन यहाँ दिएको छ। हेर्नु सिम्पल भनेपछि what is 100 Canadian dollars in equal to Netherland? अब पहिला नेदरल्यान्डले छोडिदिउँ हामी। 100 क्यानेडियन डलर बराबर नेपाली डलर हामी निकाल्न सकिन्छौँ, किनकि 1 क्यानेडियन डलर बराबर 1 क्यानेडियन डलर बराबर कति दिएको छ त? 45.92। भन्दाखेरि 100 Canadian dollar equal to कति हुन्छ? 100 into 45.92। अनि यो कति भयो? 4592 नेपाली रुपिज भयो। अब हेर्नु 100 क्यानेडियन डलर्स बराबर कति नेपाली रुपिज आयो? RS 45.925। अब अर्को केसमा जाऊँ हामी। अब हेर्नु, अब एगेन दोस्रो केसमा के दिएको हो? 1 नेदरल्यान्ड्स बराबर 1 Netherland dollar equal to RS कति दिएको हो त? 31.68 दिएको हो। 1 नेदरल्यान्ड्स RS यति दिएको हो। यदि 1 नेदरल्यान्ड रुपिज बराबर यति दिएको भने यसलाई हामी नेपाली रुपिजलाई नेदरल्यान्डमा त साट्नु त सकिन्छ। अब हामीले कति के चाहियो भन्दाखेरि अब यसलाई नै उल्टो लेखौँ भन्दाखेरि यदि 1 रुपिज are equal to कति हुन्छ? 1 Netherlands by 31.62 NE। 1 RS भनेको 1 नेपाली रुपिज बराबर यति नेदरल्यान्ड्स डलर हुन्छ। त्यस्तै हामी अब RS यदि 4592 डलर नेपाली बराबर गर्छौँ भने कति हुन्छ? 1.31.68 into 4592। यदि यसलाई गर्छौँ भने RS यति बराबर कति नेदरल्यान्ड रुपिज हुन्छ भन्दाखेरि अब यहाँबाट यो निस्किन्छ 4592 डिभाइड 31.68 भन्दाखेरि कति? 144.995 आयो। 144.95 भन्दाखेरि अब जुन भनेको थियो, अब यसमा कन्फ्युजन हुने कुरा छैन। अब कन्फ्युजन कहाँ हुन्छ भन्दाखेरि 100 क्यानेडियन डलर बराबर कति नेदरल्यान्ड्स गाइडर हुन्छ? 100 क्यानेडियन डलर। हामी के गर्यौँ कि सबभन्दा पहिले यहाँबाट रिलेसनसिप हेर्ने कि कुन कुनको रिलेसन दिएको छ। रिलेसन के दिएको थियो? नेपाली रुपिज बराबर Canadian dollar, Canadian dollar sorry Netherland बराबर नेपाली रुपिज दिएको थियो। हामीले भनेको छ कि 100 क्यानेडियन डलरलाई कति नेदरल्यान्ड्सको डलर हुन्छ, त्यो हामीले साट्न भनेको थियो। तर यो दुईटा बिचको रिलेसन केही थिएन। रिलेसन के थियो? हामी 100 क्यानेडियन डलर नेपाली रुपिजमा त साट्न त सकिन्छौँ नि, साट्यो। त्यहाँ भनेको हो यसलाई नि नेपालीमा गरिदियो, त्यही फेरि नेपालीबाट के गरेको यसलाई नेदरल्यान्ड डलरमा साटिदियो। यो तरिकाले हामी पहिला हेर्ने कि कुन दुईटा बिच रिलेसन छ, त्यो रिलेसन बराबर त्यसको फाइन्ड आउट गर्ने, त्यसपछि अर्कोलाई फाइन्ड आउट गर्ने। यसको राइट अप्सन ए नम्बरमा क्यालकुलेसन गर्नु होला। अब अर्को हामी नेक्स्ट क्वेसनतिर जाउँ। के भनेको छ? A piece of 40 centimetres long wire is bent into the forms of circle. एउटा सर्कल दिएको छ यस्तो, यो सर्कललाई पुरै बेन्ड गर्नको लागि यसो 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 बेन्ड गर्नको लागि कति मिटर चाहिएको छ त? 44 सेन्टिमिटर वायर चाहिएको छ यसलाई पुरै बेन्ड गर्नको लागि, पुरै यसलाई घेर्नको लागि। Find the diameter of the circle. यदि यो दिएको छ, पुरै दिएको छ भने के गर्ने? यो डायमिटर निकाल्ने। अब यो यसलाई के भन्छ? यदि चारैतिर भन्दाखेरि यसलाई हामी के भन्छौँ त? Perimeter of circle. Perimeter of circle के कति आयो? 44 सेन्टिमिटर भनेको चारैतिर घुमेको छ भने त्यसलाई के भन्छ त? पेरिमिटर नै भन्छ नि त। अब लेन्थको पुरै कति लम्बाइ दिएको छ, यहाँदेखि लिएर यहाँदेखि घेरिएको छ भने त्यो वायरको टोटल लेन्थ हो। त्यसलाई हामी के भन्छौँ त? पेरिमिटर। अब पेरिमिटर अफ सर्कल के हुन्छ? पेरिमिटर अफ सर्कल यदि सर्कलको यदि रेडियसको केसमा दिएको छ भने हामी 2 पाई आर लाउनेछौँ। यदि रेडियस केसमा दिएको छ भने के लाउने हो? पाई डी लाउने हो। पेरिमिटर कति दिएको छ? 44, अनि पाई इन्टु डी गर्ने। अब हेर्नु, अब हामी के गर्ने? अब 44 इन्टु पाईलाई 22/7 नै लेख्न सकिन्छ इन्टु डी। अब यो यता आउँछ भने के हुन्छ? 44 into 7 by 22, 22 2 जा कति भयो? 44 इन्टु डी त्यो कति भयो? D equal to 7 into 2 भनेको 14। राइट अप्सन कति हो? C number. Question तपाईँहरूको एकदम सजिलो सजिलो सोधिन्छ। यसो सुरुमै हेडेक लिने होइन कि अब जुन फर्स्ट टाइम यदि इन्ट्रान्स दिन्छ भने त्यो डर सबैले आउँछ। जस्तै हामी नि इक्जाम दिएको बेला हामीलाई नि त्यो डर हुन्थ्यो किनकि फर्स्ट टाइम हो। त्यो don't worry, question जति हामी सोच्छौँ त्यति गाह्रो हुँदैन। एउटा कन्सेप्ट के बसेको हुन्छ कि कस्तो गाह्रो सोध्छ, त्यो पहिलादेखि बसेको कन्सेप्ट हो। तर त्यसलाई त्यति हामी डिपली जाँदैनौँ, त्यसलाई त्यति हार्ड मान्दैनौँ, सिम्पल प्र्याक्टिस गर्ने हो। भन्छ नि प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट। जति प्र्याक्टिस आफू गर्छ त्यति सजिलो हुँदै जान्छ। भन्दाखेरि अबको टाइममा जति तपाईँ प्र्याक्टिस गर्नुहुन्छ त्यो प्र्याक्टिसमा निर्भर हुन्छ कि कतिको प्र्याक्टिस, जतिको प्र्याक्टिस गर्यो त्यति क्वेसन। अब च्याप्टर वाइज पढ्नुभन्दा नि म राम्रो कुरा के हुन्छ कि सक्दो बढी प्र्याक्टिस क्वेसन। अब मार्केट्समा बुकहरू नि एभाइलेबल हुन्छ, त्यहाँबाट नि प्र्याक्टिस गर्दा हुन्छ। बुकहरू लिने मोडल क्वेसन, अब ट्याङ्की ट्याङ्काले मोडल क्वेसन प्र्याक्टिस गर्ने हो। त्यसपछि अर्को अब एलसिएमबाट क्वेसन आएको छ। अब एलसिएमबाट नि क्वेसन आउँछ। अब हेर्नु सजिलो दिएको छ। अब कस्तो दिएको हुन्छ, के के दिएको हुन्छ, दुईटा एलसिएम दिएको हो। मानौँ हामी फर्स्ट एक्सप्रेसन मानौँ। फर्स्ट एक्सप्रेसनमा के के दिएको छ त? 2x square minus 8y square. अब सिम्पल के गर्ने, यहाँबाट केही कमन लिन मिल्छ, मिल्छ, केही लिने हो, 2 कमन लिने हो। X square minus 4y square हुन्छ भनेको 2 कमन लिने हो। फेरि एक्स स्क्वायर माइनस, अब ए स्क्वायर माइनस बी स्क्वायरको टर्म यसलाई लाने भन्दाखेरि 2 वाईको होल स्क्वायर हुन्छ। भन्दाखेरि 2, अब a square minus b square भन्दाखेरि a plus b minus b, x plus 2y x minus 2y भयो, सजिलै छ। अब हामी सेकेन्ड एक्सप्रेसनतिर जाउँ। अब सेकेन्ड एक्सप्रेसनमा के भनेको छ? 6x square minus 18 xy plus 12 y square. सबभन्दा पहिला हेर्ने कि हामी सानो टर्ममा बनाउने हो, किनकि यसलाई फ्याक्टराइज गर्दाखेरि ठुलो आउँछ। सबभन्दा यसलाई यदि कुनै कमन लिन मिलिरहेछ भने ड्याङ्की ड्याङ सबभन्दा पहिला कमन लिइहाल्ने। 6 कमन आउँछ, एक्स स्क्वायर 18बाट कमन लियो भने 3xy, 12बाट 6 कमन लियो भने 2y square. अब यसको फ्याक्टराइज हामी गर्ने 6। अब के हो यसको फ्याक्टराइज गर्दाखेरि एक्स स्क्वायर माइनस के गरिदिने हो? 2 plus 1 xy plus 2y square, 6 common आयो। अब x square minus 2xy minus xy plus 2y square. अब 6 आयो। अब के दिने, दुईटा बिच कमन के आयो? एक्स कमन आयो भने एक्स हामी कमन लिने हो। यहाँ दुईटा एक्स थियो, अब एउटा एक्स बाँचिन्छ भने एक्स माइनस, अब यहाँ के बाँकी रह्यो? 2 वाई बाँकी रह्यो। फेरि माइनस यहाँ के कमन लिने हो? माइनस यहाँ एक्स वाई छ, यहाँ वाई टु एक्स वाई भनेको why common आयो एउटा एक्स, यहाँ फेरि के माइनस कमन लिएर हामीले एक्स माइनस टु वाई, 6 छँदैछ, एउटा कमन आयो एक्स माइनस टु वाई, अर्को फेरि कमन आयो एक्स माइनस वाई। यति हाम्रो एलसिएम। अब भन्दैछ एलसिएम, एलसिएम भनेको के हो त? कमन इन्टु लेफ्ट भनेको जुन दुइटैमा कमन छ त्यो नै लिने। अब सबभन्दा पहिला हेर्ने कि कमन के के आयो त? एक्स प्लस टू कमन आयो छैन, एक्स माइनस टू कमन आयो, एउटा एक्स माइनस टू लेख्ने। अर्को के छ त? एक्स प्लस टू, अरू कमन केही छैन, अरू कमन के छ? अब टू इन त्यो हामी पछि लेख्नु। अब बाँकी के एउटा एक्स माइनस वाई बाँकी छ, अर्को के बाँकी छ यहाँ? एक्स प्लस टू बाँकी छ, एक्स प्लस टू वाई बाँकी छ, अर्को के बाँकी छ त? टू नि बाँकी छ अनि सिक्स नि बाँकी छ। अब हामी के हेर्ने कि अप्सनमा हेर्ने के के हाम्रो अप्सन दिएको छ। अप्सन हाम्रो के के दिएको छ? 6 x minus 6y दिएको, x minus y दिएको छ, x minus 2y दिएको छ, x plus 2y दिएको छ। सरी, यहाँबाट के कमन लिने अलिकति। अब हाम्रो यहाँ 6 छ। अब 6 छ, हामी यो 6लाई 2 इन्टु 3 त लेख्न सकिन्छ, किनकि एलसिएम भनेको सब सानो पार्दै जाने, त्यो 2 इन्टु 3 लेख्न सकिन्छ। अब कमन 2 2 त कमन आयो, त्यो 2 कमन लिने हो। त्यसपछि 3 बाँकी रह्यो भनेको 6 x minus 2y x minus y x plus 2y। Right option कुन आयो? एक्स प्लस 2 भन्दाखेरि सी। तर यहाँ कहाँ झुकिन्छ? यसरी यसलाई कमन नलिएको हो। अब भन्छ नम्बर हो भने नम्बरलाई किन टुक्रियाउनु, तर टुक्रियाउनु पर्ने जुन सबभन्दा लोएस्ट फर्ममा जान्छ भने त्यो लोएस्ट फर्ममा लाने। अब 6लाई हामी त लोएस्ट फर्ममा लान सकिन्छ 2 इन्टु 3 गर्दा, किनकि हामीले पहिला कमन चाहियो, दुईटाबाट जे कमन छ त्यो कमन निकाल्ने हो। अनि 2 2 त कमन आयो, 2 इन्टु 3। अब अप्सन नि सेम सेम दिएको हो। अब यहाँ झुकिने कारण डाइरेक्ट 6 इन्टु मल्टिप्लाई गरेर भन्छ यहाँ अप्सन 12 नै दिएको छ, त्यहाँ झुकिन्छ, त्यो ख्याल राख्ने हो। जुन यसको नियम छ त्यो नियम हिसाबले सबभन्दा पहिले सानो पार्ने हो। सानो पारेपछि जब सेम सेम अप्सन दिएको हुन्छ भने त्यहाँ झुकिने सम्भावना बढी हुन्छ। अर्को हामी दिउँ। अब के दिएको छ? इफ यहाँ दिएको छ 8a plus 5b by 8a minus 5b equal to 7 by 3 दिएको छ। Find the value of a by b. A by b को भ्यालु हामीले के गर्ने हो? यहाँबाट फाइन्ड आउट गर्ने हो। अब यहाँ के गरिदिने? सबभन्दा सजिलो छ, के गरिदिने? ए र बी हामीलाई भ्यालु चाहियो, इक्वल टु दिएको छ भने सबभन्दा पहिला के गर्ने? क्रस मल्टिप्लाई गरिदिने। यसलाई यता गर्ने, यसलाई यता गर्ने। 3 8a plus 5b equal to 7 8a minus 5b 24a plus 15b। अब 7 8 जा 8 7 जा 56 a minus 35b। अब के गर्ने? अब यहाँबाट हेर्ने और अब ए एलाई एक ठाउँमा लाने, बी बीलाई एक ठाउँमा लाने। के गर्ने? एलाई नि हामी यता ल्याउँ, 24a minus 56a, यहाँ प्लस थियो त आउँछ भने माइनस, यहाँ बाँकी के भयो? 35b, यताबाट माइनस जान्छ भने यहाँ प्लस हो त जान्छ भने माइनस 15b। अब 24बाट 56 घटायो भने के हुन्छ? 54 भन्दाखेरि 2, 6बाट 4 गयो भने 2, 5बाट 4 गयो भने 3 माइनस 32a, यहाँ कति हुन्छ? Minus 50b, minus minus काटियो। अब हामीले कुन फर्ममा चाहियो? अब हामीले फर्म चाहिने कुन भन्दाखेरि त हामीलाई चाहिने फर्म 15 ठिक छ, ठिक छ। हामीले कुन फर्ममा चाहिने? ए र बाई बीको फर्ममा चाहिने भन्दाखेरि एलाई यतै राख्ने, बीलाई यहाँबाट यता ल्याउने। एलाई यतै राख्ने, यो बीलाई यहाँबाट मल्टिप्लाईमा छ, यहाँ आउँछ भने डिभाइडमा। अब यहाँको 50 छ, यो यताबाट यता जान्छ भने डिभाइड हुन्छ, 50/32। अब हेर्नु यहाँ 50/32 को अप्सन दिएको छ छैन। अप्सन दिएको एउटा के हो? 25/36, 25/16। यो त गर्न सकिन्छ नि त। 25 2 जा 50, 16 2 जा 32 भन्दाखेरि 25/16। हाम्रो राइट अप्सन कहाँ आयो? बीमा। क्वेसन यस्तै तरिकाले सोधिन्छ। सल्भ गर्न हामीले टेक्निक थाहा हुनु पर्यो। टेक्निक लिने, ड्याङ्गे ड्याङ सल्भ गर्दै जाने हो। त्यस्तै नेक्स्ट क्वेसन के दिएको छ अब हेर्नु। यस्तो खालको क्वेसन नि आउँछ, यहाँ झुक्किने होइन। अब क्वेसन हेर्ने बित्तिकै हेर्नु क्वेसन के दिएको छ त? 4x plus 2 equal to 2 2x plus 1 plus 14। अब क्वेसन हेर्ने बित्तिकै लाग्छ कस्तो क्वेसन हो, कस्तो क्वेसन, एकदम सजिलो तरिका छ। अब हेर्नु सबभन्दा पहिला हामी के गर्छ, यसलाई छुट्याइहाल्छौँ। जस्तै अब प्रडक्ट रुलको के दिएको हो, यदि ए को पावर एम इन्टु ए को पावर एन दिएको छ भने इन्डिसेसमा हामी के गर्छौँ, ए को पावर एम प्लस एन लेख्छौँ। अहिले यस्तो दिएको छ, 4 को पावर एक्स प्लस 2 मा दिएको छ। अब हामीलाई त यसरी लेख्न सकिन्छ, ए को पावर एम इन्टु 1 को पावर n, त 4 को पावर x into 4 को पावर 2 त लेख्न सकिन्छ, इक्वल टु 2 को पावर 2x into 2 को पावर 1 प्लस 14 लेख्न त सकिन्छ। अब हेर्नु, अब के गर्ने हो? अब 4 छ भन्दाखेरि यसले त हामी 2 को स्क्वायर त बनाउन सक्छौँ भन्दाखेरि 2 को स्क्वायर 4 इन्टु 4 को स्क्वायर भन्दाखेरि 16 इक्वल टु 2 को पावर 2x into 2 को पावर 1 प्लस 44। अब के गर्ने, के गर्ने, के गर्ने? अब यता ल्याउनु। अब यसलाई 2 को पावर 2x into 16 यता ल्यायो भने माइनस 2 को power 2x into 2 equal to 14। अब हामी यहाँबाट के कमन लिन सकिन्छ? 2 को पावर 2x common लिन सकिन्छ। 16 यहाँ माइनस के भयो? कमन आइसक्यो। कमन आयो भने यसका ठाउँमा हामी 1 लेख्न सकिन्छ। 1 इन्टु 2 भनेको 2 नै हो। माइनस 2 इक्वल टु 14। अब 2 को पावर 2x, अब 16 माइनस 2 गयो भने कति? 14 हुन्छ। इक्वल टु यता 14 चाहिँ मल्टिप्लाई हुन्छ, यता जान्छ भने डिभाइड हुन्छ, इक्वल टु 14। अब 2 को पावर 2x equal to कति आयो? 1। अब यहाँबाट मेरो प्रब्लम सुरु हुन्छ। अब 1 आयो भने के गर्ने? हामी एउटा जिरो ल त पढेका छौँ भन्दाखेरि यदि कुनैको पावर 0 छ भने 1 हुन्छ, त्यो त हामीलाई थाहा छ। अब हामी के गर्ने यहाँबाट? किनकि हामीले यहाँ त बेस काट्नु छ नि त, बेसलाई बेस अब सेम गरेर काट्ने हो। त्यो 2 को पावर 2x दिएको हो। यदि 2 को पावर 1 छ भने यदि हामी 2 को पावर 0 गर्छौँ भने कति हुन्छ? जुनसुकैको पावर छ भने त्यो इक्वल टु 1 नै हुन्छ। 2 को पावर 0 गरेर हाम्रो त 1 त आयो। अब 2 2 त कमन आयो, काट्न सकिन्छ। 2x equal to 0, x equal to 0 by 2, x equal to कति आयो? 0। राइट अप्सन कहाँमा लाउने? सीमा लाउने हो। सिम्पल तरिका, यही तरिकाले सल्भ गर्ने हो। यस्तो खालको नि क्वेसन आउँछ, झुक्किने होइन। यो 1 मिनटदेखि 2 मिनटमा क्वेसन्सहरू सल्भ गर्ने। म्याथ एटलिस्ट म्याथ अलिकति टाइम लिन्छ। अब साइन्सहरू भयो, इङ्ग्लिसहरू भयो, सामाजिक नेपालीमा टाइम्स कम लाग्छ, म्याथमा क्यालकुलेसन गर्ने हुन्छ। अब यसो हामी डाइरेक्टै लाउन मिल्दैन म्याथमा। अब अप्सन सेम सेम नै देखिन्छ, यस्तोमा जान्छौँ भने मार्क्स कट्ने सम्भावना हुन्छ। अब अर्को दिएको छ। अब यसको के के दिएको भन्दाखेरि अब कुनै कुनै बेला यस्तो खालको नि क्वेसन सोधिन्छ। अब भनेपछि there are two number such that their sum is equal to 5 times। अब दुईटा नम्बर दिएको हो। अब टु नम्बर, यदि टु नम्बर दिएको छ भने हामी के मान्ने? एक्स एन्ड why त मान्न सकिन्छ। टूवटा दुईटा नम्बर दिएको एक्स एन्ड why त सजिलो मान्न सकिन्छ। त्यसपछि अब के दिएको? अब हेर्नु भनेपछि there are two number such that their sum is equal to यो दुईटा नम्बरको sum x plus y equal to कति दिएको छ त? 5 टाइम्स their difference भनेको अब 5 टाइम्स यसकै डिफरेन्स दिएको छ x minus y, x plus y equal to 5x minus 5y त भयो। अब के गर्ने? अब हेर्नु, अब हामी यदि यहाँ ल्याउँछौँ भने के हुन्छ? अब एक्सलाई ल्याउनु भने माइनस आउँछ भने वाइलाई नि यता ल्याउने, y plus 5y equal to 5x minus x त हुन्छ। अब 6y equal to कति आयो? 4x। यदि एक्सको भ्यालु निकाल्न सकिन्छ भने के हुन्छ? 6y by 4। यसलाई अझै सानो पार्न सकिन्छ, 2 2 जा 4, 2 3 जा 6 भन्दाखेरि 3y by 2 x आयो। अब हामी सेकेन्ड केसमा छ, किनकि यहाँ यो केस 1 थियो, यहाँ दुईटा केस दिएको छ। अर्को केस के दिएको छ? If 4 times the first, के दिएको छ? 4 टाइम्स भनेको कुरा हामी लेख्नु। 4 टाइम्स त पहिलो नम्बर हाम्रो के छ त? एक्स छ भनेको 4 times first 4x is greater than the 5 times the second। अब equal to 5 times the second by 10। 10ले कति छ त? बढी छ 5 टाइम्स, सरी यो y, 4x plus 5y plus 10। अब के गर्ने? अब त्यही एक्सको भ्यालु यहाँ ट्याङ्की ट्याङ्क हामी पुट गरिदिने हो। 4 इन्टु एक्सको भ्यालु कति निकालेको हामी? 3y by 2 निकालेको छौँ, equal to 5y plus 10। 2 2 जा 4 भयो, 2 इन्टु भनेको 6y minus यता ल्याउने 5y equal to 10, y x sorry y equal to कति भयो? 10 भयो। अब वाइको भ्यालु कुनै हामी कहीँ गएर पुट गरिदिने हो, यहीँ गरिदिने हो। अब एक्स कति छ त?
3y by 2 भन्दाखेरि 3 इन्टु 10 बाई 2 त 5 भनेको कति आयो? 15। एक्स वाइ भनेको 10, एक्स भनेको 15। हाम्रो अब एन्सर कुनमा दिएको हुन्छ त? एक्स र वाइ, पहिला एक्स त्यसपछि वाइ। त पहिला हेर्ने 15 कहाँ छ, किनकि हाम्रो एक्स कति आयो 15 अनि वाइ कति आयो 10 आयो। 15 र 10 कुन अप्सनमा हेर्ने हो? अप्सन सीमा दिएको छ। एकदम सजिलो तरिका हो। अब अर्को के दिएको छ? कुनै सामानको मूल्यहरू यति दिएको छ, ह्रास दर यानि डिप्रिसिएसन भइरहेछ, को दरले 3 वर्षपछि मूल्य कति हुन्छ? हामीले सिम्पल फर्मुला थाहा छ। डिप्रिसिएसन मानौ P0 मानिदियो भनेको P1 minus R by 100 को पावर टी गरिदिने हो। हामीलाई P नै दिएको छ, कति दिएको छ? 30,000। आर नै दिएको छ 10%, 10 बाई 100 बाई कति टी कति दिएको? 3 दिएको छ। त 330,000 इन्टु यसलाई गर्दाखेरि कति आयो? 0 0 काटियो, 10 माइनस 1 9 भनेको 0.9 को पावर 3। यसलाई क्यालकुलेटरमा सल्भ गर्नु, क्यालकुलेटरमा सल्भ गरेपछि यसको एन्सर जति आउँछ त्यसमा टिक लाउने हो। क्यालकुलेटरमा सल्भ गर्दाखेरि यसको एन्सर समथिङ यो सी आउँछ। त्यो क्यालकुलेसन गर्नु सिम्पल यही प्रकार हो। 0.9 को के गर्नु, यसलाई मल्टिप्लाई गर्नु, यसको आन्सर कति आउँछ त्यो तपाईँहरूको यो जिम्मेवारी हो। कमेन्ट गर्नु होला कि यसको अप्सन कुन छ, सी हो कि डी हो। प्रोसेस मैले गरिदिएँ, क्यालकुलेटरमा थिच्ने हो, त्यसपछि आन्सर आफूले निकाल्ने हो। अब अर्कोमा अर्को के दिएको छ? यदि वर्गाकार आधार भएको पिरामिड एउटा के छ, स्क्वायर बेस पिरामिड छ, बेस स्क्वायर छ, यस्तो खालको पिरामिड दिएको छ। पिरामिड आधारको क्षेत्रफल जेड दिएको छ र पुरा सतहको क्षेत्रफल वाइ दिएको छ। भन्दाखेरि यहाँ के दिएको छ? टिएसए दिएको छ। टिएसए पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफलको। अब हेर्नु, अब यसको के हुन्छ, टिएसए को फर्मुला के हुन्छ, टोटल सर्फेस एरिया निकाल्ने फर्मुला के हुन्छ भन्दाखेरि आधारको क्षेत्रफल जुन दिएको हुन्छ सर्फेस एरिया भन्दा त्यस सर्फेस एरिया प्लस ट्रायङ्गुलरको भनेको ट्रायङ्गुलरको त्रिभुजाकारको सतह हुन्छ, त्यसको ट्रायङ्गलको एरियाको फर्मुला हो। यहाँबाट के के रिलेसन भनेको छ, यदि वर्गाकार आधारको पिरामिडको आधारको क्षेत्रफल जेड दिएको छ र पुरा सतहको क्षेत्रफल वाइ, टिएसए वाइ दिएको छ अनि सर्फेस एरिया कति दिएको छ, जेड दिएको छ भने उक्त पिरामिड त्रिभुजाकार सतहको क्षेत्रफल कति हुन्छ भन्दाखेरि हामीले यो टिआर निकाल्नु पर्ने हो। टिआर भन्दाखेरि के आउँछ, यो वाइ यता ल्याउनु भन्दाखेरि कति आउँछ, जेड इक्वल टु टिआर भनेको triangular surface area. Right option के दिएको छ, सीमा दिएको छ, वाइ माइनस जेड। सबैको आन्सर सी सी नै आउँछ। अब अर्को हामी गरौँ। अब यहाँ के दिएको छ, which of the following formula is known as Heron's formula to calculate the area of triangles। अब हिरोवाला फर्मुला, अब हिरोवाला फर्मुला कसरी फाइन्ड आउट गर्ने हो? अब हिरो फर्मुला अब त आफैमा हिरो हुन्छ। अब 1/2 b into h भनेको राइट एङ्गल ट्रायङ्गलको दिएको छ। √3/4 भनेको समबाहु भनेको सबै ट्रायङ्गलको सबै साइड्सहरू इक्वल भएको हो। त्यसपछि √3 भनेको यो आइसोलेसको दिएको छ। अर्को दिएको छ डी। अब यसलाई के भन्छ त ह्युमन फर्मुला नि हिरोवाला फर्मुला भन्छ। भन्दाखेरि एउटा नि साइड त्यसको ट्रायङ्गल इक्वल हुँदैन, यसो हुन्छ, सरी ट्रायङ्गल नै बनेन, एउटा साइड ए हुन्छ, बी हुन्छ, सी हुन्छ, प्रत्येक साइड फरक फरक हुन्छ। त्यसलाई केबाट हामी निकाल्न सकिन्छ त्यो area root S minus A, S भनेको पेरिमिटर हो, त्यसको हाफ पेरिमिटर भन्छ, S minus S minus S minus C. जब हिरोवाला हिरो नाम आयो भने के गरिदिने, हिरो फर्मुला भनेर यसलाई चिनिन्छ, डाइरेक्ट आन्सरमा टिक लाग्यो। अब दिएको भनेपछि दिएको चित्रमा, अब चित्र नै यसलाई यहाँ चित्र नै दिएको छैन, यसको चित्र यस्तो हुन्छ। In the given which of the following represents the medians of the given triangles. अब मेडियन भनेको कस्तो हुन्थ्यो, अब के के दिएको छ, ए बी सी अनि डी, यस्तो फिगर थियो, त्यहाँ फिगर दिएको। अब त्यसै मेडियन भनेको मध्यिका केले जनाउँछ, मेडियन भनेको के हो त, यो बिचकोले जनाउँछ, राइट अप्सन डी। त्यसपछि अब नेक्स्ट क्वेसन, अब नेक्स्ट क्वेसन के भनेको छ, यो सिक्वेन्स एन्ड सिरिजबाट, सिक्वेन्स एन्ड सिरिजबाट पनि एउटा क्वेसन फिक्स नै आउँछ सबैपल्ट।
अब यदि अङ्कगणित अनुक्रम भनेको if the sum of the n terms in arithmetic series, अब एसएन दिएको छ, एसएन कति दिएको छ त? 3n square plus 2n। What is the first terms of the series? सिरिजको पहिलो टर्म्स के हुन्छ? फर्स्ट टर्म्स भनेको के आयो? S1 आयो। 3 इन्टु 1 को स्क्वायर प्लस 2 इन्टु 1 भन्दाखेरि 3 plus 2 equal to 5, right option B. सजिलो सजिलो सोधिन्छ। त्यस्तै अर्को क्वेसन दिएको छ। अब अर्को क्वेसन के दिएको छ? The length of a square room, एउटा स्क्वायर रुम दिएको छ। स्क्वायर रुमको लेन्थ कति दिएको छ त? 3 मिटर दिएको छ। And the height of the, यसको मानौ यसको हाइट नि कति दिएको छ? 6 मिटर दिएको। लेन्थ यति दिएको छ, हाइट 6 मिटर दिएको छ। If the unit per unit cost paintings four walls of the room is यति, यदि यसको पर युनिट यानि 1 मिटरमा एरियामा रङ लगाउन 400 लाग्छ भने यो चारवटैमा रङ लगाउन कति लाग्छ? अब सिम्पली हामी के गर्ने हो त? सबभन्दा पहिला हामीलाई एरिया चाहियो। अब एरिया चाहियो। अब फोर वाल भनेको थाहै छ, 2HL plus बीबाट गर्न सकिन्छ एरिया निकाल्नको लागि। त्यो 2 इन्टु एच भनेको 6 दिएको छ। अब एल प्लस बी, अब के गर्ने हो? अब स्क्वायर हो भने थाहा हुन्छ कि स्क्वायरको अल साइड्स के हुन्छ? इक्वल हुन्छ। भन्दाखेरि एउटा 10 छ भने अर्को नि के हुन्छ? 10 नै हुन्छ। 10 प्लस 10 भन्दाखेरि कति आयो? 12 इन्टु 20 भन्दाखेरि 240। अब टोटल कस्ट कसरी निकाल्ने हो? अब total cost equal to area into per unit cost भन्दाखेरि 240 इन्टु कति? 400 गर्दाखेरि कति आउँछ? यसलाई मल्टिप्लाई गर्ने हो। मल्टिप्लाई गरेर जति आउँछ त्यो मध्ये कुनै एउटा अप्सन हुन्छ, त्यो मल्टिप्लाई गरेर अप्सन कमेन्ट गर्नु होला। त्यस्तै अर्को क्वेसन दिएको छ। अब यही रिलेटेड क्वेसन छ, भन्दैछ अर्धव्यास 3K। अब यहाँ रेडियस दिएको छ कति? रेडियस 3K दिएको छ। एन्ड ठाडो उचाइ दिएको छ, यानि एच दिएको छ। एच दिएको छ कति? त्यो के बाई पाई दिएको छ। के बाई पाई दिएको छ भनेको सोलीको आयतन। अब सोलीको आयतनको फर्मुला के हुन्छ त? 1/3 पाई स्क्वायर एच। अब 1/3 इन्टु पाईलाई पाई नै राख्ने। अब आर हामीलाई कति दिएको छ त? 3K दिएको छ। त 3K को स्क्वायर इन्टु एच कति दिएको हो? एच दिएको के बाई पाई, के बाई पाई। अब यसलाई सल्भ गर्नु, 1/3 इन्टु अब पाई पाई त काटियो। अब 3 भनेको 9 के स्क्वायर इन्टु के, त 3 3 जा 9। अब के स्क्वायर इन्टु के भनेको कति भयो? 3 के क्यू। राइट अप्सन कहाँ दिएको छ? एमै दिएको छ, 3 के क्यू। त्यसपछि अर्को क्वेसन हामी, यो लास्ट क्वेसन हामी गरिहालौँ। अब के भनेको एजबाट नै क्वेसन आउँछ, यहाँबाट एउटा क्वेसन फिक्सै आउँछ। यो क्वेसनमा सबभन्दा बढी झन्झटिलो हुन्छ, यानि कि यो क्वेसनमा फस्ने बढी चान्स हुन्छ। त यसको सिम्पल रुल छ। अब हेर्नु के बुझ्ने कि यदि दुईजनाको अहिलेको एज दिएको छ, पति र पत्नीको अहिलेको age, present age of husband and wife दिएको छ 25, हस्बेन्डलाई हामी एच मानौँ। हस्बेन्ड कति दिएको छ? 25 दिएको छ। वाइफ कति दिएको छ? 22 दिएको छ। यति दिएको छ। भन्दैछ 3 वर्षपछि, 3 वर्षपछि कति हुन्छ? मानौँ अहिले 25 छ भने 3 वर्षपछि भन्दाखेरि यसको 3 वर्षपछि यसको एज त बढ्छ। अब यसमा के हुन्छ त? अब यदि अगाडि भन्यो भने माइनस गर्ने र आफ्टर पछाडि भन्यो भने प्लस गर्ने। अब झुकिने सम्भावना सबभन्दा बढी यही छ, आफ्टर बिफोरमा झुकिन्छ, पुरै क्वेसन्स बिग्रिन्छ। जब भनेको 3 वर्षपछि, अहिले 25 छ भने 3 वर्षपछि त 28 हुन्छ। भन्दाखेरि पछि भनेको के गर्ने हो? एड गर्ने हो। त कति आयो? 28। यसमा पनि 2 3 एड गर्ने भन्दाखेरि कति आयो? 25। एन्ड the product भनेको दुइटैको प्रोडक्ट कति हुन्छ? प्रोडक्ट अफ the age. Product भनेको के गर्ने? 28 इन्टु 25। दुइटैको एजको गुणनफल कति हुन्छ 3 वर्षपछि? अहिले थियो 25, 3 वर्षपछि एड गर्दाखेरि 28, अनि वाइफको 22 प्लस 3 गर्दाखेरि 25, अनि दुइटैको 3 वर्षपछिको प्रोडक्ट गर्दाखेरि कति हुन्छ? यसलाई मल्टिप्लाई गर्ने, आन्सर जति हुन्छ त्यसको यसको आन्सर योबाट बी अप्सनमा आउँछ, मल्टिप्लाई गर्नु होला। अब अर्को दिएको छ वर्ग समीकरण। यसबाट नि क्वेसन्स आउँछ, वर्ग समीकरण कसरी गर्ने? अब यो हामी अब समीकरण हामीले के दिएको छ त? X square minus 2x minus 15 equal to 0 दिएको छ। अब यहाँबाट के गर्ने? सबभन्दा पहिले हामी फ्याक्टराइज गरेर यसको रुट निकाल्ने, भनेको यसको एक्सको भ्यालुहरू निकाल्ने। अब एक्स स्क्वायर माइनस यसको फ्याक्टराइज गर्दाखेरि के आउँछ त? 15 छ भन्दाखेरि 5x minus 3x minus 15 equal to 0। अब यो कसरी आयो मलाई त भन्नु पर्दैन, किनकि 8 9 देखि नै गरी आएको। यसलाई मल्टिप्लाई गर्ने हो, 15 भयो। अनि यो बिचको दुईटा यस्तो दुईटा नम्बर लिने कि त्यसको प्रडक्ट भनेको त्यसलाई मल्टिप्लाई गर्दाखेरि लास्टको नम्बर आउनु पर्यो, एड वा सबट्र्याक्ट गर्दाखेरि बिचको नम्बर आउनु पर्यो। भन्दाखेरि 15 इन्टु एक्स स्क्वायर भनेको 15 भयो, 5x into 3x भनेको 15x square, अनि यसलाई माइनस गर्ने 5x minus 3x भनेको 2x, सजिलो छ। अब x square minus 5x माइनसले multiply गरेको plus 3x minus 15 equal to 0। अब हामी यहाँ के हुन्छ, यहाँबाट एक्स कमन लिन सकियो। यहाँबाट मानौँ एक्स कमन लियो भनेको x minus 5 plus 3 common लियो भने एक्स माइनस 5, अनि कति आयो? अर्को आयो एक्स माइनस 5 एउटा, अर्को आयो x minus sorry x plus 3। अब यहाँबाट इक्वल टु 0। यहाँबाट के एक्स भ्यालु के के आउँछ? एक्सको भ्यालु एउटा आउँछ, यहाँ माइनस 5 छ, 0 को यो साइड आउँछ भने प्लस 5 हुन्छ, यो प्लस छ भने एक्सको त्यहाँ के हुन्छ? माइनस हुन्छ। एक्सको दुईटा रुट बेला भ्यालु आयो। अब के भन्दैछ, यसको योगफल कति हुन्छ भन्दाखेरि यसको सम निकाल्ने, सम 5 प्लस माइनस 3 भन्दाखेरि 5 माइनस 3 भनेको कति आयो? 2। यसको राइट आन्सर 1। यो तरिकाले सल्भ गर्ने हो। तपाईँहरूको म्याथमा यस्तै खालको क्वेसन्स आउँछ, हामी सर्ट सर्टमा लिएर आउँछौँ। अब धेरै भिडियो लेन्थी हुन्छ भने हेर्न नि अल्छी लाग्छ, त्यस कारण सानै भिडियो हुन्छ, क्वेसन टन्ने प्र्याक्टिस गराएको हुन्छ। हामी तपाईँहरूको इक्जामसम्म, इन्ट्रान्स इक्जाम मेनली हामी काठमाडौँ महानगरलाई फोकस गरेर भिडियो, यो भिडियो अल ओभर नेपाल जुनसुकै कलेजमा तपाईँले इन्ट्रान्स दिन्छ प्राय साइन्सको लागि सबको लागि युजफुल हुनेछ। तर हामी प्राइमरी फोकस केमा गर्छौँ त? महानगरको, किनकि महानगर पुरै फ्री छ, अरू कलेजमा समथिङ डोनेसन नै हुन्छ। त्यसकारण हामी फर्स्ट प्रायोरिटी महानगरलाई दिएर भिडियो लिएर आउँछौँ। अरू अरू सब्जेक्टको तपाईँको भिडियो प्रत्येक दिन नयाँ नयाँ भिडियोहरू तपाईँहरू यसमा पाउनुहुन्छ। सो भिडियो गएर लास्टसम्म हेर्नुहोला र यदि भिडियो राम्रो लाग्छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद।